नमस्ते, आज हामी यो फर्पिङ चोकमा छौँ। हामी आज कुलेखानी जाने साइडतिर लाग्छौँ। यो चाहिँ फर्पिङ बजारै हो। त्यो चोकबाट करिब 200-250 मिटर अगाडि गएपछि बजारमै राइट ह्यान्ड साइडमा यस्तो भित्र छिर्ने बाटो छ। यो अलिकति उकालो छ, ढलान गरेको बाटो, पिचै भनौँ न। यहाँ बाटोमा राइट ह्यान्ड साइडमा यस्तो बोर्ड देखिन्छ यहाँबाट सर अगाडि गएपछि हामी वज्रयोगिनी मन्दिर पुग्छौँ। यो चाहिँ वज्रयोगिनी मन्दिर, जय माता। र वज्रयोगिनी मन्दिर प्रिमिसेस भित्रैबाट हामी यसरी देब्रेपट्टि इन्ट्रान्सबाट देब्रेपट्टि लाग्छौँ। यहाँबाट यो चाहिँ एक्जिट हो र अगाडि फेरि उकालो लाग्ने भर्याङमा पुग्छौँ र हामी यहाँबाट राइट ह्यान्ड साइड उकालोतिर लाग्छौँ। आजको हाम्रो यात्रा चाहिँ फर्पिङमा रहेको वज्रयोगिनी मन्दिर, त्यसपछि गुम्बा छ एउटा, अनि त्यहाँबाट अझै माथि पुरानो दक्षिणकाली मन्दिरसम्म पुग्ने हाम्रो योजना छ। अनि त्यहाँबाट फेरि घुमेर फर्पिङमा आएर गाडी चढेर रिटर्न हुने हाम्रो योजना हो। हामी अहिले गुम्बामा पुग्यौँ। भर्याङै भर्याङ यो सहज छ बाटो, सहज भन्नुको मतलब कहीँ नझुकिने खालको बाटो छ। हामी गुम्बाको प्रेमिसेसभित्र इन्ट्री गरिसक्यौँ। क्रमशः हामी अगाडि बढिराखेका छौँ। भर्याङै भर्याङ जाने हो, झुकिने बाटो छैन। र यो गुम्बाको यो मुख्य पूजा गर्ने स्थान भनौँ न, बत्ती बालिएको छ। र यहाँको स्तूपा भनौँ कि भगवान भनौँ कि यहाँभित्र सानो गुफा जस्तो ठाउँमा पूजा गरिँदो रहेछ। र यहाँबाट पनि हामी एक्जिट भयौँ र अगाडि अलिकति भर्याङ चढेर अगाडि आएपछि एउटा यो नेचुरल भ्यू पोइन्ट एउटा आउँदो रहेछ। यहाँ अलिकति हाइटबाट तल फर्पिङको दृश्य राम्रो देखिँदो रहेछ। फर्पिङ अनि अरू ठाउँहरूको पनि अलि पर परसम्मको यहाँबाट दृश्य देखिँदो रहेछ। यो चाहिँ फर्पिङ लेखिएको बोर्ड। यो हामी तल हेर्दाखेरि माथि डाँडामा देखिन्छ यो पहेँलो फर्पिङ लेखेको बोर्ड। त्यसकै छेउबाट हामी पुनः भर्याङै भर्याङको बाटो उकालो लाग्यौँ। मनसुनको महिना, ग्रिनरी लट एकदम भरिभराउ छ ग्रिनरीले यो बाटो। अनि यो ध्वजा पताकाले अझ सुन्दर देखिएको छ। हामी क्रमशः उकालै लाग्दैछौँ र माथि पुरानो दक्षिणकालीसम्म नै यो उकालो भर्याङ जारी रहन्छ। भर्याङ चाहिँ दुई लाइनमा रहेछ, भन्नुको मतलब प्यारलली दुईटा भर्याङ माथि गएको रहेछ। र यो भर्याङ सकिने बित्तिकै हामी पुरानो दक्षिणकाली मन्दिरमा पुग्छौँ। पुरानो दक्षिणकाली मन्दिर काठमाडौँबाट करिब 21 किलोमिटर पर रहेको मन्दिर हो। माता कालीको मन्दिर एकदम एकदम राम्रो शान्त प्लेसमा छ। नयाँ बन्दै रहेछ। म पुरानो यस्तो नबन्दाखेरि नै पुगेको थिएँ, अहिले बिल्कुल नयाँ एकदम फरक किसिमको देखिँदो रहेछ। यहाँ आउँदाखेरि यता वरपर अर्को घुम्ने ठाउँ भनेको असुरा केभ हो। त्यहाँ चाहिँ बुद्धिस्ट मङ्क भनौँ न, उहाँ गुरु पद्मसम्भवले चाहिँ तपस्या गर्नुभएको अथवा मेडिटेसन गर्नुभएको ठाउँ। यो वरिपरि रहेको गार्डन र यही मन्दिरको पछाडिबाट, अगाडिबाट हामी भर्याङ हुँदै आयौँ भने यो पछाडिको गेटबाट हामी एक्जिट भयौँ। अब हामी रिटर्न जाँदैछौँ बस चढ्ने ठाउँको लागि। अब यहाँबाट तपाईँ जुन बाटो आउनुभयो त्यही बाटो जाँदाखेरि पनि भयो, तर हामीले चाहिँ अर्को बाटो लियौँ। यो मन्दिरको ठ्याक्कै पछाडिपट्टिबाट बाटो छ जो सिधा गयो भने भुन्डोल पुगिन्छ। भुन्डोल एउटा अर्को राम्रो डेस्टिनेसन हो हाइकिङ, पिकनिक र एउटा गेट टुगेदरको लागि अथवा भनौँ न एकदम सिनिक भ्यूको लागि। आज चाहिँ हामी त्यही बाटो अलिकति अगाडिसम्म गएर अर्को सर्टकट सानो हाइकिङ ट्रेलभित्र छिर्छौँ। क्रमशः हामी यहाँबाट करिब करिब आधी घन्टा जस्तो भनौँ न, 20देखि आधी घन्टा, 25-30 मिनट, 20, 25, 30 आफ्नो हिँडाइको आधारमा हुन्छ। हामी बाटै बाटो अगाडि लाग्छौँ र यो बाटो छोडेर केही त्यति समय जति हिँडिसकेपछि बाटो छोडेर हामी एउटा यो रुखलाई एउटा आधार मान्नुहोस्, अरू त यहाँ केही त्यस्तो चिन्ह छैन। त्यो रुखबाट हामी टर्न हुन्छौँ र यो सानो ट्रेल लिएर ट्रेलै ट्रेल, ट्रेलै ट्रेल, ट्रेलै ट्रेल हामी अगाडि बढ्छौँ। यो ट्रेल चाहिँ क्लियर ट्रेल छ, यहाँ झुक्किनु हुँदैन तपाईँहरू। यस्तो मनसुन सिजनमा पनि यो ट्रेल यति क्लियर छ भन्नुको मतलब ट्रेल, किनभने यो मनसुन सिजनमा चाहिँ जताततै झाडी उम्रिने होइन, अनि बाटो नै छेकिने त्यस्तो अवस्था रहन्थ्यो भने यहाँ चाहिँ त्यस्तो देखिएन। भन्नुको मतलब ट्रेल एकदम क्लियर छ र त्यही ट्रेलबाट अलि अगाडि गइसकेपछि हामी एउटा मोटरेबल बाटोमै पुग्छौँ। मोटरेबल बाटो भनेको पिच भएको बाटो होइन, तर मोटर जानकै लागि खनिएको बाटो रहेछ यो जङ्गलै जङ्गलको बिचमा। यो मोटरको बाटो तल झरे पनि भयो, हामी चाहिँ क्रस गरेर फेरि ट्रेलै ट्रेल तल झर्छौँ। यो तल फेरि त्यही मोटरेबल बाटो नै भेट हुन्छ, तर हामी चाहिँ ट्रेल ट्रेलै हिँड्ने जमर्को गऱ्यौँ। र केही बेर हिँडेपछि हामी यो पिच बाटोमा पुग्यौँ। यो हामी आएको बाटो ट्रेल र अब हामी कन्टिन्युसली यस्तै काहीँ पिच गरेको, काहीँ भनौँ न काहीँ ग्राभल गरेको, यहाँ बाटोमा गाडी पनि आइराखेको छ। हामी अब यहाँबाट चाहिँ ओह्रालो लाग्छौँ कन्टिन्युस। अब अहिले चाहिँ हामी पिच बाटोमा छौँ। यो कतै पिच छ, कतै पिच भत्केको छ। यसरी पिचै अथवा भनौँ न यसरी बाटै बाटो ठुलो मोटरेबल बाटै बाटो अगाडि बढेपछि अलि अगाडि गएपछि हामीले एउटा सानो पहेँलो पुल, आफ्नो लेफ्ट ह्यान्ड साइडमा सानो पहेँलो पुल देख्छौँ। हजुरहरूले नि यो देख्नुभयो, 10-15 मिनटमा यो पुलमा पुग्नुभयो भने you are on right way होइन, तपाईँहरू झुकिनु भएको छैन। यस्तो देखिन्छ यो पुल र हामी यो पुललाई लेफ्ट बनाएर अगाडि क्रममा बढी नै राख्छौँ। मनसुनको सिजन भएर होला बाटो अलिअलि हिलो नै छ। यो बाटोमा चाहिँ हामीले धेरै फुटबल ग्राउन्डहरू देख्यौँ। माथि ठुलो एउटा फुटबल ग्राउन्ड पनि देख्यौँ। अब हामी यहाँ अगाडि एउटा सानो फुटबल ग्राउन्ड पनि देख्छौँ। यो फुटबल ग्राउन्डबाट भनौँ न क्रस भएर हामी फेरि बाटै बाटो अगाडि लाग्दा मेन पिच बाटोमा पुग्छौँ। त्यो चाहिँ काठमाडौँदेखि दक्षिणकाली र दक्षिणकालीदेखि काठमाडौँ आउने मूल बाटो हो र यहाँबाट हामीले पब्लिक भेहिकल लिएर आफ्नो गन्तव्यसम्म जान सक्छौँ। यहाँसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्त नमस्ते।